नमस्कार, आज फेरि हाम्रो श्रम संस्कृति क्षेत्रतर्फको लागि आइरहेको छु र आज विशेष मौनता पार्कको उद्घाटन कार्यक्रम छ भन्ने पनि निमन्त्रणा आएर यसो आइपुगेको छु र मेयर साहब पनि अहिले काठमाडौँबाट आइपुग्नु भएको छ अनि आज ओपनिङमा हेर्नेछौँ हामी। ओके, हेलो, नमस्ते, this is Raj Shakya back again with my new vlog. र आज विशेष फेरि श्रम संस्कृति पार्क क्षेत्रमा आइपुगेको छु। आज विशेष कार्यक्रममा हामी मौनता क्षेत्रको उद्घाटन समारोहको लागि एउटा निमन्त्रणा स्वीकार गर्दै अहिले आइपुगेको छु। यो श्रम संस्कृति पार्कमा केही दिन अगाडि मात्र यहाँ के पो पुल पनि उद्घाटन भएको थियो, मितेरी पुल। त्यस्तै आज मौनता क्षेत्र पनि हाम्रो स्वतन्त्र दिदीबहिनीहरूको एकदम दिनरातको मेहनत पश्चात उद्घाटन हुन लागिरहेछ र आज हामी त्यहाँ मौनता क्षेत्रमा त्यो गएर हेर्नेछौँ। आजको लागि खाजा बन्दै रहेछ यहाँ। नमस्ते, के आजको खाजा हो यहाँ?
हजुर।
लोकल आफ्नै प्रडक्ट, आफ्नै हातले किनेर ल्याउनु पऱ्यो नि हो भने होइन, आफै बनायो, सबैलाई आफै युज गरेको सेलरोटी। ल, यहाँ काम हुँदैछ, भित्र चाहिँ आतिथ्य कार्यक्रम भइरहेछ। मेयर साहबको उपस्थिति भइसकेको कारण कार्यक्रम सञ्चालन भइसकेको छ। अब चाँडै नै उद्घाटनको लागि काम हुँदैछ। अहिले आसन ग्रहण कार्यक्रम भइरहेछ र हामी अहिले पुलतर्फ आइरहेछौँ। यो केही दिन अगाडि उद्घाटन भएको पुल हामी देख्न सक्छौँ। यहाँ पानी पनि सानो झरिरहेछ। यो पुलले पक्कै पनि पर्यटकलाई एकदम आउन बाध्य बनाइरहेको हामी देख्छौँ घुम्नलाई। यो कोही बेला चाहिँ चिप्लो भएर अप्ठ्यारो हुन्छ हिँड्ने यहाँ चाहिँ। ल, अहिले चाहिँ यो यहाँबाट SNS park छिरेर SDB रोज गार्डन घुम्दै आएर यहाँ जाँदा पनि 35 रुपियाँ रहेछ, अथवा यो SDS rock गार्डनबाट टिकट काट्यो भने पनि 35 रुपियाँ, यता पनि 35 रुपियाँ रहेछ। अब चाहिँ दुईतिर जता छिर्दा पनि भयो, 35 रुपियाँ टिकट काट्यो भने पुल क्रस गरेर जानु पाइयो, त्यो सिस्टम रहेछ। र अहिले आन्तरिक पर्यटकहरूको घुमघाम कार्यक्रम भइरहेछ। अहिले जम्मा 35 रुपियाँमा टिकट काट्नुपर्ने रहेछ र दुईतिर जता घुम्दा पनि पाउँदो रहेछ। जस्तो पहिला चाहिँ SDS rock गार्डनमा 20 रुपियाँ, SNS पार्कमा 15 रुपियाँ थियो भने अहिले अब यो पुल बनेपछि अब 35 रुपियाँमा दुईतिर जता जाँदा पनि घुम्न पाउने, यो पुलमा फोटो खिच्न आउनु पाउने सिस्टम बनेको रहेछ। यो मैले जानकारी गराउन चाहेँ, यो पुल बनेपछि नयाँ रेट, नयाँ सिस्टम बनेको रहेछ। यति 35 रुपियाँमा जता घुम्नु पायो भने पायो। अनि अर्को चाहिँ SNS park र SDS rock garden पश्चात चाहिँ उता आरा धरानको फाल्टै त्यहाँ चाहिँ 20-15 रुपियाँ होला त्यहाँ चाहिँ। अब पहिला चाहिँ 15 थियो, अहिले कति छ थाहा भएन। त्यस आज ओपनिङ पनि छ र प्लस यहाँ आन्तरिक पर्यटकहरू घुम्ने आउने हामी यहाँ देख्छौँ।
हेलो, खिच्न एउटा अब खिच्दिनु।
फुलहरू पुनः फुल्न थालिसकेछ, घुम्न आउनेहरू।
हुन्छ हुन्छ,
के हो दाइ यो चाहिँ?
फोहोरहरू नि त्यहाँ सबै रहेछ, अस्तिदेखि उठाउनु नसकेर बिर्सेको बिर्सेको।
ए ल, कार्यक्रम भइरहेको छ। यहाँ त के हो, पानी खोला भएको त हौ? के भएको भाइ यो?
गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आमा, खोला आयो त हौ यहाँ त,
अग्रज श्री दानबहादुर घिमिरेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पानी पुरै आयो।
धन्यवाद।
हावाको लहर।
सलाहकार स्वतन्त्र नागरिक समाजका सलाहकार श्री अनलाइन मिडिया एसोसिएसन नेपालका अध्यक्ष लगायत सदस्य पत्रकारज्यूहरू साथै क्लिक धरानबाट श्री रोहित राईज्यू, श्री राजेश शाक्यज्यू भ्लग, सुनकोशी अनलाइन सहित र कहीँ नाम वाचन गर्न छुट्नुभएका पत्रकारज्यूहरूलाई पनि समेट्दै सम्पूर्ण सञ्चारकर्मीज्यूहरूप्रति हार्दिक नमनका साथ सम्मान व्यक्त गर्दै सम्पूर्ण उपस्थित आदरणीय महानुभावज्यूहरू यथास्थानमा रहिदिनु हुन, मन्तव्य राखिदिनु हुन मौनता क्षेत्र निर्माण समितिका सहसचिव श्री माया बी मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हुँदा पनि है कति हो कति दामी। ल भेट्नु भएछ।
धन्यवाद। राम्रो
कतिको धन है।
कामै लाग्यो नि त अरूलाई त है। होइन हेर्नु भइरहेको हेर्नु। नमस्ते, कस्तो देखेछ? राम्रो देखेँ।
डबल मैले त तपाईँलाई लाइक गर्छु। नमस्कार।
ए धन्यवाद। ल ल ल नमस्ते।
भन्दै आज यस कार्यक्रममा उपस्थित साथ दिनुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक शुभकामना साथै फेरि स्वागतम स्वागतम स्वागतम।
यहाँ चाहिँ के हो, खुम्चीमा पो आएछ के हो?
थुम्कीमा हाम्रो नानाले माइतीबाट ल्याउनु भएको, उता खटाङ कहाँको नाना?
ए
खटाङ हलेसी भोजपुरबाट ल्याउनु भएको।
धन्यवाद मायाज्यू। र राष्ट्रिय गानको लागि सम्पूर्ण उपस्थिति आदरणीय महानुभावज्यूहरूले आफ्नै स्थानबाट उठिदिनु हुन अनुरोध गर्न चाहे र साथसाथै राष्ट्रिय गान बजाइदिनु हुनको लागि म श्री सम्झना राईलाई म अनुरोध गर्न चाहन्छु। र अर्को हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने पनि हामीले सम्झना बहिनीज्यूलाई म आग्रह गर्न चाहन्छु। सम्पूर्ण उभिएर नै हामीले यो राष्ट्रगानमा गाउँ होला है, सुनौँ होला।
यो चाहिँ हाम्रो श्रमदाताहरूको राष्ट्रगान, श्रमदान स्थलमा श्रमदाताहरूको राष्ट्रगान हाम्रो धरती हाम्रो आकाश पनि यसलाई यहाँ श्रमदान राष्ट्रगानकै रूपमा हामीले यसलाई लिइरहेछौँ।
श्रमदान।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै बनाऊ यो देश, श्रम गरौँ सबै बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
बिहानै अनि मैले अहिले देखेको त।
धन्यवाद। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आफै सच्याएर आफैलाई, हातेमालो गरौँ आफै सच्याएर आफैलाई,
श्रम गरौँ कर्म गरौँ कसको
हेर्नु आस,
विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान।
हाम्रो धरती हाम्रो आकाश
हाम्रै परिवेश।
म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु श्री काजी बहादुर गुरुङज्यू। हस् हस्। हाम्रो मूर्तिकार श्री रोजन राईज्यूलाई म यहाँ आसन ग्रहणको लागि बोलाउन चाहन्छु र श्री गोपाल राईज्यूलाई पनि, डिजाइनर श्री गोपाल राईज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। यो धरान युके समाज भाइस प्रेसिडेन्ट उपाध्यक्ष श्री भास्कर राईज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन विनम्रताका साथ हार्दिक अनुरोध गर्दछु। अतिथिलाई स्वागत गर्ने क्रम जारी राख्दै अब हामी उद्घाटनको लागि हामी माथि जान्छौँ र त्यसको लागि उद्घाटन वा मूर्ति अनावरणको लागि मौनता क्षेत्र।
भिडियो फोटो पो खिचिदिनु।
अनि मेरो चाहिँ अब कार्यक्रमलाई म ढिला नगरी मेरो चाहिँ सर्टसर्टी सुनाइहाल्नु पऱ्यो भनेर। अनि हाम्रो सुरुमा चाहिँ अब हामीलाई चाहिँ मौनता क्षेत्र निर्माण गर्नलाई चाहिँ 81 जना सहयोगीदाताहरूले सहयोग गर्नुभएको छ होइन। अनि त्यसमा हाम्रो पहिलो सहयोगीदाता हुनुहुन्छ लोकेन्द्र राई। लोकेन्द्र राई सोलुखुम्बु, हाल युएसए, सहयोग रकम रु 10,000। अनि दोस्रोमा हुनुहुन्छ नेत्रकला लिम्बू युमा, ग्रिन बुद्धको लागि छोराहरू दिपेन लिम्बू र सेसेहाङ लिम्बू, धरान 10 सैनिक चोक, हाल बेलायत, उहाँबाट 60,000। तेस्रोमा हुनुहुन्छ भक्तिहाङ नेम्बाङ लिम्बू, धरान 18, हाल युके, सहयोग रकम रु 14,000। चौथोमा हुनुहुन्छ सोम श्रेष्ठ चितवन, हाल युएसए, सहयोग रकम रु 20,000। पाँचौँमा हुनुहुन्छ राम राई भोजपुर, हाल युके, सहयोग रकम रु 10,000। छैटौँमा हुनुहुन्छ किराँत साम्पाङ राई जुम्लेखा युके, सहयोग रकम रु 10,000। सातौँमा हुनुहुन्छ Gorkha SP mini market Brampton हाइस्टेक Chardham Midway Kent proprietor Prerna Subba Rai, सहयोग रकम रु 10,000। आठौँमा हुनुहुन्छ रत्नबहादुर गुरुङ र तुलसी माया गुरुङ, धरान 10, हाल युके, सहयोग रकम रु 7,000। नौौँमा हुनुहुन्छ हेमराज लिम्बू, धरान 15, हाल युके, सहयोग रकम रु 5,000। दसौँमा हुनुहुन्छ चन्द्र केशव घले रुम्जाटार, हाल युके, सहयोग रकम रु 5,000। एघारौँमा हुनुहुन्छ क्रन्दन राई, धरान 19, हाल युके, सहयोग रकम रु 10,000। बाह्रौँमा हुनुहुन्छ सनराज राई, धरान 18, हाल युके, सहयोग रकम रु 5,000। तेह्रौँमा हुनुहुन्छ मिलन राई, धरान 18, हाल युएसए, सहयोग रकम रु 10,000। चौधौँमा हुनुहुन्छ जितबहादुर मगर, उहाँले चाहिँ आफ्नो श्रीमती स्वर्गीय पोक्सी कुमारी मगरको स्मृतिमा दिनुभएको, धरान 11, सहयोग रकम रु 5,000। पन्ध्रौँमा हुनुहुन्छ कुमारी राई, उहाँले पनि आफ्नो श्रीमान स्वर्गीय टिकबहादुर राईको स्मृतिमा, धरान 17, सहयोग रकम रु 5,000। सोह्रौँमा हुनुहुन्छ हर्कराज शाक्य, धरान 13 अमरपथ, सहयोग रकम रु 2,500, यो चाहिँ खाजा खानको लागि दिनुभएको थियो। अनि सत्रौँमा हुनुहुन्छ नरोत्तम राई प्लस सुभद्रा जिमी, धरान 18, हाल हङकङ, सहयोग रकम रु 15,000। अठारौँमा हुनुहुन्छ विश्वनाथ सुब्बा, धरान 19, हाल हङकङ, सहयोग रकम रु 10,000। उन्नाइसौँमा हुनुहुन्छ मधु लिम्बू झापा, हाल जोर्डन, सहयोग रकम रु 13,740। 20 नम्बरमा हुनुहुन्छ छोरी सुश्री हेमलता राई र छोरा हेमन्त कुमार राई, सहयोग रकम रु 15,000। उहाँको चाहिँ ठेगाना थिएन, यति नै आएको। 21मा हुनुहुन्छ प्रवीण राई सोलुखुम्बु, हाल कोरिया हुनुहुन्छ, उहाँले चाहिँ एक पोका पन्जा दिनुभएको थियो। 22औँमा हुनुहुन्छ स्वर्गीय कोपा कृष्ण कुमार राई, स्वर्गीय कोमा रेणुका राईको सम्झनामा डाक्टर मणिक राई र सन्तोष कला राई, समन हाङ राई, सानमिक हाङ राई झापा, हाल क्यानाडामा हुनुहुन्छ, सहयोग रकम रु 21,100। अनि उहाँबाट चाहिँ दिदीबहिनीहरूलाई पसिना पुछ्नको लागि टावल पनि 64वटा आएको थियो, उहाँलाई धन्यवाद। अनि 23 नम्बरमा हुनुहुन्छ पुण्य गौतमज्यू काठमाडौँबाट, उहाँबाट सहयोग रकम रु 5,000। 24मा हुनुहुन्छ जिम्बा लामा र सुक्रानी लामा अमेरिका, सहयोग रकम रु 40,217। यो सहयोग चाहिँ हाम्रो देवेन्द्र लिम्बू तिनजुरे अनलाइनबाट चाहिँ हामीलाई प्राप्त भएको थियो। अनि खेम नेपाल, डेली नेपाल अनि विक्रम लिम्बू इटरी न्युज उहाँहरू मार्फत सहयोग भएको हो। 25मा हुनुहुन्छ सिक्किमेली भाइहरू उहाँले चाहिँ खाजा खानको लागि भनेर 3000 हाम्रो माथि उमा टिकट काउन्टरमा छोडिदिनु भएको रहेछ। अनि 26मा हुनुहुन्छ प्रेमबहादुर गुरुङ र बुद्धि कुमारी गुरुङ, पोखरा एयरपोर्ट 7, सहयोग रकम रु 6000। 27मा हुनुहुन्छ सन्तोष मोक्तान, भोजपुर, हाल काठमाडौँ, सहयोग रकम रु 2000, उहाँले पनि खाजाको लागि छोड्नु भएको रहेछ।
हामी त धामाधुम पानी खाँदैछौँ।
अनि 28मा हुनुहुन्छ एलेबिया, विदेशी नागरिक, नेदरल्यान्डबाट, उहाँहरूले पनि हाम्रो टिकट काउन्टर घरमै 1000 पैसा खाजा खान भनेर छोडिदिनु भएको रहेछ।
अनि सन्चै छौँ त नानी? ल ल, ओके छ नि त। अब सन्चो सुबिस्ता भएकै राम्रो।
29मा हुनुहुन्छ देशमाया राई, लक्ष्मी मार्ग, हाल युके, सहयोग रकम रु 5000। 30मा हुनुहुन्छ मनु कुमारी राई, धरान 19 किराँत मार्ग, हाल युके, उहाँबाट 18,000 प्राप्त भएको छ। 31मा हुनुहुन्छ चन्द्रमान राई, मोरङ, हाल अमेरिका, उहाँबाट 10,000 प्राप्त भएको छ। 32मा हुनुहुन्छ पद्मा शोभा राई र पद्मा शोभा राई पुन र मिन पुन, उहाँबाट धरान हाल युके, सहयोग रकम रु 10,505। 33 नम्बरमा हुनुहुन्छ मोहन कुमारी हुक्पा चोङबाङ, हाल युएसए, सहयोग रकम रु 10,000। 34मा हुनुहुन्छ सङ्गीता राई, काठमाडौँ बौद्ध, सहयोग रकम रु 15,000। 35मा हुनुहुन्छ मिलन राई, धरान 18, हाल युएसए, सहयोग रकम रु 6,340। 36मा हुनुहुन्छ मन्जु राई प्लस हरिधन राई, काठमाडौँ, हाल युके, उहाँबाट चाहिँ 18,000 प्राप्त भएको छ। 37मा हुनुहुन्छ शशिकला राई लिङ्लेगु, धरान 11, सहयोग रकम रु 10,005।
यता नखिच्नुहोस् है कसैले पनि जोडिएर।
38मा हुनुहुन्छ भक्त चामलिङ र ईश्वरी थुलुङ राई, पेन्सिल्भेनिया हेरिज वर्क युएसए, सहयोग रकम रु 13,005। 39मा हुनुहुन्छ बलबहादुर चोखाङ राई, श्रीमती लक्ष्मीमाया गुरुङ परिवार, पेन्सिल्भेनिया स्क्रेन्टन युएसए, सहयोग रकम रु 13,005 रुपियाँ। 40मा हुनुहुन्छ मोहन कुमारी सुकुवामा हुक्पा चोङबाङ, हाल युएसए, सहयोग रकम रु 11,000। अनि 41मा हुनुहुन्छ शकुन्तला साम्पाङ, सीता साम्पाङ, जानुका शङ्कर, प्रमिला राई, मनिषा ढुङ्गाना, उहाँबाट चाहिँ 5,525 रुपियाँ दिनुभएको थियो र उहाँहरूले एक दिन चाहिँ खाजा पनि खुवाउनु भएको थियो दिदीबहिनीहरूलाई काम गरेको बेला।
धन्यवाद दिन चाहन्छु सबैजनालाई, उपस्थित महानुभावहरू, पत्रकारज्यूहरू, सबैजनालाई धन्यवाद छ। हामी धरानमा थुप्रै कामहरू गर्दै अगाडि बढिरहेका छौँ। यो भन्ने कुरा होइन, हेर्ने कुरा, प्रमाणित भइसकेको कुराहरू हो। त्यसो भएको कारणले गर्दाखेरि धेरै पुष्टि गरिराख्नुपर्ने, व्याख्या विश्लेषण शब्दले गरिराख्नुपर्ने आवश्यकता छैन। हामी श्रम अभियन्ताहरू हौँ, श्रमदान गरेर यो देशलाई बनाउन चाहने मान्छेहरू हौँ है। त्यसो भएको कारणले गर्दाखेरि हामीले यहाँनिर अथाह पसिना बगाएका छौँ, थुप्रै थुप्रै काम गरेका छौँ। यहाँनिर वारी पारी यता त्यता जे जति हामी देख्छौँ यो सम्पूर्ण श्रमदानबाट बनिरहेको अवस्था हो। त्यो अर्थमा यहाँहरू सम्पूर्ण श्रमदाताज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। देश बन्छ त श्रमदानले बन्छ भन्ने मेरो बुझाइ हो, होइन? र त्यो बुझाइ सही हो या होइन भन्ने कुरा शब्दले भनिरहनु पर्ने कुरा छैन। हामीले देखिरहेका छौँ, अनुभूत गरिरहेका छौँ है। सबै कुराहरू हाम्रो आँखा अगाडि छ। म सम्झन चाहन्छु यहाँनिर चाहिँ नि सुरुमा आउँदा कस्तो थियो है। बारम्बार मैले यो भनिरहेको छु, भन्नुपर्छ, बुझ्नु पनि पर्छ। सुरुमा आउँदाखेरि यतैभरि तपाईँको चाहिँ नि तिरपाल टाँगेर कोही चटपटे बेच्ने, कोही तुम्बा बेच्ने, कोही के बेच्ने है। यतातिर तपाईँ असरल्लै पारिपट्टि असरल्लै तपाईँको चाहिँ नि छाप्रा छुप्रीहरू थिए। यहीँभित्रमा एउटा छाप्रा, त्यहाँभित्र छाप्रा, खोलाभरि छाप्रा, ती सम्पूर्ण छाप्रालाई हामीले तल welcome ट्रस्टमा यहाँ तलतिर अब त्यो बाटो पनि एकछिन बनाउँछौँ हामी, कुरा गर्छु म एकछिन कुरा गर्छु। त्यो ट्रस्टमा हामीले व्यवस्थापन गरेर यहाँनिर चाहिँ हामीले आकर्षक पार्कहरू निर्माण गर्यौँ। यी पार्कहरू नगरपालिकाको बजेटमा परेको पार्कहरू होइन है। यो चाहिँ हामी आफैले श्रम गरेर देश विदेशबाट सहयोगीहरूले सहयोग गरेर त्यसरी चाहिँ बनिएका पार्कहरू। सर्वप्रथम यो एसएनएस चौतारी बन्यो। एसएनएस भनेको स्वतन्त्र नागरिक समाज, स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदीबहिनी, सचेत धराने लगायतका चाहिँ नि तपाईँको केही संस्थाहरू जसलाई चाहिँ नि श्रमदाताहरू भनेर म भन्छु, ती श्रमदाताहरूले चाहिँ नि बनाउनु भएका कुराहरू हुन्। यो बनियो। यो बनिसकेपछि चाहिँ नि हामीले यो बनायौँ। त्यस पछाडि अन्य कुराहरू पनि हाम्रो थुप्रै थुप्रै निर्माण भइसकेका छन्।
ध्यान दिएर सुन्नु होला, 2 मिनट जति फेरि बोल्नु पर्यो। अब यो इलाकालाई हामीले श्रम संस्कृति क्षेत्र भन्छौँ। तलबाट सुरु हुन्छ हाम्रो, ऊ तल त्यो बस्ती सुरु भएपछि सुरु हुन्छ। त्यहाँनिर एउटा पारिपट्टि हेर्नुहुन्छ भने कुम्भकर्ण क्षेत्र श्रम संस्कृति पार्क भनेको एउटा के छ भन्दाखेरि बोर्ड छ। यो श्रम संस्कृति पार्कभित्र हामी काम गर्छौँ। हामीले हेरेकै त पार्कहरू मात्रै यसो चाहिँ हेर्छौँ, यो यति मात्रै होइन, यो त बृहत् प्रोग्राम हो। यो अहिले नै पनि हेर्ने भने 15-16 जना दिदीबहिनीहरूले माथि कुरो घारीमा बिरुवा गोडिराख्नु भएको होला। यो काम गर्ने ठाउँ हो, यो काम सिक्ने ठाउँ हो, काम सिकाउने ठाउँ हो। काम गरेर देश बनाउनु पर्छ, श्रम गरेर देश बनाउनु पर्छ भन्ने सन्देश दिने ठाउँ हो यो। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हामीले काम गरेर, श्रमदान गरेर यत्र यत्र कुराहरू बनाउन सक्षम भयौँ, सफल भयौँ। त्यो अर्थमा म सबैजनालाई, एकजनालाई मात्रै मैले सम्झेर हुँदैन, सबैजनालाई म हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामीले काम नगरिकन देश बन्दैन भन्ने कुरा बुझ्नु जरुरी छ, अरूलाई पनि बुझाउनु जरुरी छ। यो श्रम संस्कृति पार्कको नाम किन श्रम संस्कृति राख्यौँ त? धरान पार्क राख्दा पनि हुन्थ्यो होला अथवा केही अरू राख्दा पनि हुन्थ्यो होला नि भन्दाखेरि हामी काम गर्नुपर्छ भन्ने सन्देश वाहक अभियन्ताहरू हौँ। त्यो सन्देश बोकेर अगाडि बढ्ने, काम गर्ने मानिसहरू हौँ हामी। म यहाँहरू सम्पूर्णलाई त्यो अर्थमा धन्यवाद दिन चाहन्छु। स्वतन्त्र दिदीबहिनी समूहको बारेमा म कुरा गर्छु। स्वतन्त्र दिदीबहिनी समूह सचेत तपाईँको चाहिँ नि के भन्छ अरे स्वतन्त्र नागरिक समाज, यी कुराहरू सबै मैले कन्सेप्ट गरेको, मैले बनाएका समूहहरू हुन्। किन मैले यी समूहहरू बनाएँ त भन्दाखेरि हामी श्रमदान गरेर श्रमदानमा भेटेर मात्रै हुँदैन, त्यसलाई व्यवस्थित गर्न सक्नुपर्छ। श्रमदानमा बोलायो 1000 जनाको भिड आउँछ, काम गर्छ, जान्छ, खोइ त भोलि के छ, फलोअप छैन है। हामी अर्गनाइज भएर चाहिँ हिँड्नुपर्छ भन्ने मेरो बुझाइ हो। त्यसले गर्दाखेरि दुईटा समूह होइन मेरै परिकल्पनाबाट चाहिँ निर्माण भएका समूहहरू हुन्। यी समूहमा आबद्ध हुनुहुने सम्पूर्ण सल्लाहकारदेखि लिएर पदाधिकारी, सदस्य सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरू अनुशासित भएर श्रमदान गरिरहनु भएको छ, श्रमदान गर्दै अगाडि बढ्नुहोला, शुभकामना दिन चाहन्छु। स्वतन्त्र दिदीबहिनी समूहले सबैभन्दा पहिला चाहिँ यो काम गरे हो। यो एसडिबी रोज गार्डन भन्छौँ हामी यसलाई। यो भनेको चाहिँ स्वतन्त्र दिदीबहिनी समूहकोले बनाएको गुलाबको बगैँचा। यहाँनिर पहिला चाहिँ केही पनि थिएन, यो काम गर्नुहोस् तपाईँहरूले भनेर मैले भनिदिएँ। भनिसकेपछि होइन यहाँनिर सबैजना दिदीबहिनी लाग्नुभयो। मैले के अरे डेडलाइन पनि दिएको थिएँ, त्यो माथिल्लो मौनता क्षेत्रमा चाहिँ डेडलाइन दिएन। ध्यान दिएर सुन्नुभयो सबैले। यसको चाहिँ डेडलाइन पनि थियो, त्यो डेडलाइनमा मिट गर्ने गरी यहाँहरूले बनाएर होइन नगरलाई हस्तान्तरण गर्नुभयो। दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो एसडिबी रोज गार्डन बनाउँदाखेरि निर्माण समितिको अध्यक्ष हाम्रो चाहिँ नि आदरणीय दिदी हाम्रो गङ्गा लिम्बू दिदी हुनुहुन्छ। उहाँ उभिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। को हुनुहुँदछ गङ्गा लिम्बू भनेर हामीले बुझौँ, चिनौँ। उहाँ दिदीको अध्यक्षतामा, उहाँको नेतृत्वमा बनिएको यो अत्यन्तै सुन्दर पार्क है, हेर्दाखेरि चाहिँ यो गार्डन कस्तो मजाको छ। मजाको छैन त? कस्तो मजाको छ भनौँ न एकचोटि। हो, अनि राम्रो राम्रो भन्नु परेन त, त्यो चिज हो। र यो यसरी चाहिँ बनियो। यो बनाउनका लागि दिदीबहिनीहरूले अहोरात्र तपाईँको चाहिँ श्रम गर्नुभएको छ। देश विदेशबाट चाहिँ हामीलाई आर्थिक सहयोगहरू पनि मिलेको छ। मैले अघि सुरुमै भनिहालेँ, नगरपालिकाको एक रुपियाँ पनि लगाएको छैनौँ यतातिर हामी। त्यसले गर्दाखेरि सहयोगदाताहरूलाई म सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यो बनाउँदाखेरि चाहिँ नि यसका टेक्निकल पाटाहरूको लागि चाहिँ नि सहयोग गर्नुहुने हाम्रो रामप्रसाद राई कता जानुभयो? उभिदिनुहोस् त एकचोटि, कता हुनुहुन्छ? ए ऊ त्यहाँ माथि हुनुहुन्छ है। उहाँलाई चाहिँ नि विशेष धन्यवाद दिन चाहन्छु।
के हो दाइलाई त थाहा भएर माथि हो क्या हो।
र यो मूर्तिहरू चाहिँ नि हाम्रो रोजन सर उता उभिदिनको लागि म अनुरोध गर्न चाहन्छु। उहाँले चाहिँ नि यी मूर्तिहरू उहाँको कला चाहिँ नि यहाँनिर झल्किरहेको अवस्था छ। र यसरी हामीले यो रोज गार्डन बनाइसकेपछि यस पछाडि दिदीबहिनीले उतापट्टि झाँक्री दह त्यहाँ तल अलिकति उता चोसामा देख्नुहुन्छ एउटा भ्यागुता तल आँ गरेर बसेको छ। त्यसको के अरे किंवदन्ती के हो त्यो चाहिँ हामी मध्ये कसै कसैलाई थाहा होला, राम सरलाई थाहा होला, एउटा झाँक्री होइन के चाहिँ तपाईँको के भन्छ अरे ढुङ्गाको होइन मुनि बसेको छ। र त्यो झाँक्री दह निर्माण गर्नका लागि पनि हाम्रो स्वतन्त्र दिदीबहिनीहरूले अहोरात्र श्रम गर्नुभएको छ। ताली बजाएर धन्यवाद दिनुपर्छ उहाँहरूलाई। र मैले मौनता क्षेत्र बनाउनु भनेर फेरि भनिदिएँ, एकपछि अर्को, फेरि एकछिन अर्को थप्छु कि जस्तो लागेको छ, तर थप्दिनँ होला अहिले यतिखेर चाहिँ। केही छैन, मौनता क्षेत्रको निर्माण त्यहाँनिर चाहिँ हाम्रो माथि यो यहाँ माथितिर भएको छ। त्यो मौनता क्षेत्र भने चाहिँ के हो त, म अलिकति यहाँ भन्न चाहन्छु। हामी सधैँ बोलि नै रहन्छौँ, बोलेको बोलेकै गर्छौँ, बोलेको बोलेकै गर्छौँ। अहिले पनि नबोल्नु न भनेर चारचोटि भनिसके, बोलि नै राख्नु भएको छ, है कि होइन भन्नु त? हो, मान्छे निदाएको अवस्था बाहेक उसले सोचेको सोचेकै गर्छ, बोलेको बोलेकै गर्छ, मुटु ढुक ढुक, सास स्या स्या, सोचेको सोचेकै, बोलेको बोलेकै, जीवन रहन्जेलसम्म हुने प्रक्रिया हो। तर यो बोल्ने क्रममा हामी कहिले पनि आफ्नो मनको आवाज सुन्दैन रहेछौँ। आफ्नो मनले के भन्छ त भन्ने कुरा हामी बुझ्दैन रहेछौँ। त्यसले गर्दाखेरि जो पनि उता बोल्यो, यता बोल्यो, त्यहाँ बोल्यो, यहाँ बोल्यो, अहिले पनि बोल्दै हुनुहुन्छ, नबोल्नु। कुनै यस्तो एउटा क्षेत्र बनाऊ जहाँ गएर चाहिँ बोल्न पाइँदैन, त्यो मौनता क्षेत्रमा गएर गफ गर्न पाइँदैन, फोनमा बोल्न पनि पाइँदैन। त्यति अनुशासित हामी बन्नुपर्छ। कि त जाँदै नजानु, गइसकेपछि मनसँग मात्रै बात मारेर आउने होइन। ल पर्ने जोडीहरू पनि आउनुहुन्छ होला, त्यहाँ बोल्न पाइँदैन। गर्लफ्रेन्डलाई हेरिराख्ने हो, गर्लफ्रेन्डले आफूलाई हेरिराख्छ, बस त्यति हो। परिवारसहित जानुहुन्छ होला होइन, श्रीमान श्रीमतीसँग बोल्न पाउँदैन, केटाकेटी पनि त्यहाँ बोल्न पाउँदैन। त्यस्तो एउटा अनुशासित एउटा ठाउँ जहाँ चाहिँ मेडिटेसन गरौँ भन्ने एउटा उद्देश्यले निर्माण भएको त्यो क्षेत्रलाई मौनता क्षेत्र भनेर हामी भन्छौँ, जसको उद्घाटन अब केही समय पश्चात हुन गइरहेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यो मौनता क्षेत्र निर्माण गर्नका लागि हाम्रो हिरामाया दिदी एकचोटि उठिदिनको लागि म अनुरोध गर्न चाहन्छु। उहाँ दिदीको तपाईँको अध्यक्षतामा निर्माण समिति गठन भयो र उहाँहरूले चाहिँ नि अगुवाई गरेर त्यो चाहिँ नि मौनता क्षेत्र आज सम्पन्न भएको छ। अब त्यो चाहिँ नगरलाई आजदेखि हस्तान्तरण भइरहेको हुन गइरहेको कुरा चाहिँ नि थाहा पाउँदाखेरि म अत्यन्त खुसी छु। अब त्यहाँ गएर हामी एकछिन चाहिँ नि मौन बसेर नै उद्घाटन गर्छौँ त्यहाँ, होइन, मौन बसेर उद्घाटन गर्छौँ। एक घन्टा मौन बस्ने हो होइन, नबसौँ, केही मिनट बसौँ है। बिचमा बुद्धको मूर्ति छ त्यहाँ है, बुद्धसँग, भगवान बुद्धसँगको केही सम्बन्धको कुराहरू पनि त्यहाँ हुन सक्छ। हामी अरूको कुरा सुनिरहन्छौँ र बोलेको बोलेकै गर्दाखेरि हाम्रो सिर्जना हराइसकेको अवस्था छ। तपाईँ एक्लो हुँदा मात्रै तपाईँले एउटा कविता लेख्ने भए पनि एक्लो हुनुपर्छ तपाईँ, है। कुनै योजना बनाउँदाखेरि पनि तपाईँ एक्लै सोच्नुपर्छ पहिला, बोल्दै गफ गर्दै हुँदैन। त्यसले गर्दाखेरि सिर्जनात्मक हाम्रो चाहिँ नि होइन, तपाईँको हाम्रो मेन्टल एबिलिटी है, मानसिक तपाईँको चाहिँ क्षमताको विकास होस् भन्ने उद्देश्य पनि त्यो मौनता क्षेत्रमा गएर बसेपछि चाहिँ नि हामीलाई प्राप्त हुनेछ भन्ने विश्वास मेरो हो। र यसरी यो अत्यन्तै ठुलो काम हामीले चाहिँ नि गरिरहेका छौँ, हामी सबै मिलेर गरिरहेको काम हो यो। म सम्पूर्ण दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अझ बृहत रूपमा तपाईँहरू सङ्गठित हुँदै जानुहोस्। 1000 जना तपाईँको दिदीबहिनीहरू स्वतन्त्र दिदीबहिनी समूहमा हुनुपर्दछ भनेर मैले भनिरहेको छु। तपाईँहरू 1000 जना बन्नुपर्छ। यति मात्रै काम होइन, ठुलो थुप्रो काम तपाईँको चाहिँ गर्नु छ। नारीले सधैँभरि चाहिँ नि किचनभित्र काम गर्छ, उसले चाहिँ किचनभित्रै मात्रै गरिरहनुपर्छ, घरको चाहिँ चौघेराभन्दा बाहिर जानु हुँदैन भन्ने मान्यतालाई हामीले तोडिरहेको कुरा म यहाँहरूलाई सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। यो महिला सशक्तिकरणको उदाहरण हो। महिला सशक्तिकरण खालि एउटा चाहिँ नि सभा सम्मेलनमा चिया खाएर भाषण गरेर मात्रै हुँदैन। महिला सशक्त कसरी छ त भन्दाखेरि यस्तो पार्कहरू बनाउन सक्छ महिलाले, महिलाले जे पनि गर्न सक्छ, महिला नारी जातिले चाहिँ तपाईँको जे पनि गर्न सक्छ भन्ने कुराको प्रमाण तपाईँहरूले देखाउनुपर्छ भन्ने मेरो आशा हो। तपाईँहरू तयार हुनुहुन्छ नि? खै बोल्नुहुन्न? तयार हुनुहुन्छ? अर्को काम दिउँ म? होइन, दिदीबहिनीलाई अर्को काम दिउँ भनेको।
म केही दिन पछाडि मैले सोचिराखेको छु, अहिले नभनौँ, आजै चाहिँ अब होइन टु फास्ट हुन्छ होला। त्यसले गर्दाखेरि फेरि म दिदीबहिनीलाई अर्को एउटा प्रोजेक्ट दिनेवालामा छु, त्यो कुरा पनि उहाँहरूले सम्पन्न गरेर नगरलाई हस्तान्तरण गर्नुहुने नै छ भन्ने विश्वास मलाई छ। दिदीबहिनीहरू सधैँभरि एकले अर्कालाई माया गरेर बाँच्नु होला है, एकले अर्कालाई सहयोग गरेर बाँच्नु होला। तपाईँहरू नै तपाईँको चाहिँ नि परिवर्तनको मैले चाहिँ होइन सबैभन्दा ठुलो माध्यम देख्छु। किनभने छोरा मान्छे त हाम्रो जस्तो गरिब मुलुकमा आज यहाँ बोल्दैछ, भोलि कतार पुगिरहेको हुन्छ होइन, अनि कतारबाट चाहिँ 10 वर्षपछि फर्किरहेको अवस्था छ। किनभने सामाजिक संरचना यस्तो बन्यो हाम्रो, छोरा मान्छेले कमाउनै पर्ने, त्यसको लागि ऊ विदेश जानै पर्ने भन्ने छ। त्यसले गर्दाखेरि तुलनात्मक हिसाबले नेपालमा देशमा बस्ने पनि एउटा पुरुषभन्दा महिला धेरै हुन्छ। त्यसले गर्दाखेरि महिला दिदीबहिनीहरूले अत्यन्तै सुशासनको कुराहरूदेखि लिएर सुधारका कुराहरूदेखि लिएर यस्ता निर्माणका कुराहरूमा पनि तपाईँहरूको सहभागिता हुनुपर्दछ भन्ने मेरो अनुरोध हो। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो हरेक तपाईँको चाहिँ अभियानमा कठोर कठोर अभियान, ढुङ्गा बोक्नेदेखि लिएर भिरमा पाइप तान्नेदेखि लिएर हरेक कुरामा महिला दिदीबहिनीहरूको पुरुषको भन्दा धेरै सहभागिता छ। यो अर्थमा ताली बजाएर आफूले आफैलाई धन्यवाद दिनुपर्छ। हामी सबैले ताली बजाएर धन्यवाद दिनुपर्छ। जुनसुकै श्रमदानमा हेर्नुहोस्, सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि पुरुषको उपस्थितिभन्दा महिलाको सहभागिता र उपस्थिति धेरै देखिएको छ। त्यो अर्थमा तपाईँहरू एकदम ग्रेट हुनुहुन्छ, महान हुनुहुन्छ। आज यसरी फेरि नगरलाई एउटा उपहार तपाईँहरूले दिनुभएको छ। हृदयभरि होइन हामीले चाहिँ देशलाई सजाएर बाँचिरहेका छौँ। विकृति विसङ्गति विरुद्ध पनि तपाईँहरूले चाहिँ आफ्नो होइन अभियानहरू सञ्चालन गरिराख्नु भएको छ। यो अर्थमा तपाईँहरू अत्यन्तै धेरै सम्मान गर्न लायक मानिसहरू हुनुहुन्छ। सधैँभरि यसरी नै फैलिँदै जानुहोस्, सधैँभरि मिलेर काम गर्दै जानुहोस् होइन। हर्क साम्पाङ भोलि रहला नरहला त्यो फाल्टो कुरा हो, तर तपाईँहरूको यो समूहले देशैभरि तपाईँको चाहिँ अभियान सञ्चालन गर्नुपर्छ, निर्माण गर्दै जानुपर्छ, सुधार गर्दै जानुपर्छ, तपाईँहरू अगाडि बढ्दै नै जानुपर्छ, बढ्नु हुने नै छ भन्ने विश्वास लिँदै र आजको चाहिँ यो मौनता क्षेत्र उद्घाटन समारोहमा सहभागी सम्पूर्णलाई धन्यवाद दिँदै निर्माण कमिटी लगायत श्रमदाताहरू जो जतिको नामहरू वाचन भइसकेका छन्, कतिको नाम वाचन हुनु बाँकी पनि होला, उहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै पत्रकारज्यूहरूलाई पनि धन्यवाद दिँदै इभन हाम्रो चाहिँ नगर प्रहरी भाइहरू बहिनीहरू सबैलाई धन्यवाद दिन चाहन्छु र सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यही राख्दछु। हस्त धन्यवाद, नमस्कार, जय धरान।
कार्यक्रममा सामान दिएर, जिन्सी सामान दिएर सहयोग गर्नुहुनेको नाम चाहिँ हाम्रो थुलुङ कृष्ण कुमारी राई, पार्वती राई अनि हाम्रो कमला राई, पद्मा राई, रिता राईबाट चाहिँ हामीलाई यो फुलको माला हामीले एकै रुपियाँको नकिनेको उहाँहरूबाट प्राप्त भएको हो होइन। अनि अर्को कुरा हामीलाई सचेत धराने समूहबाट चाहिँ एक कार्टुन चिसो पनि आएको छ, उहाँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद। अनि अर्को चाहिँ हाम्रो मौनता क्षेत्रको अध्यक्षज्यूलाई चाहिँ हामी यहाँबाट अलिकति एउटा सानो सल ओढाएर सम्मान गरौँ भनेको, त्यो चाहिँ हाम्रो एसटिभी रोज गार्डनको अध्यक्षज्यूले चाहिँ उठेर त्यति सम्मान गरिदिनु भए हुन्थ्यो भन्ने लागेको छ।
अब चाहिँ मौनता क्षेत्र उद्घाटन समारोहको लागि लाग्ने बेला भयो। जस आज यहाँ रमाइलो भइरहेछ यहाँको माहौल। अब माथि गएर चुप लागि बस्नुपर्ने, अब उद्घाटनमा बोल्नु पनि नहुने होला, चुप लागि बस्नुपर्ने होला। आज मेयर साहब आउँदै हुनुहुन्छ। ध्यान बस्नु, सबैजना चुप लागि बस्नु लाग्ने हो भाइ। यस, thank you. होइन होइन, म त रेकर्डिङमा भ्लग।
भरे आउँछ, भरे आउँछ दाइ।
खोइ ल, के भाइहरू चाहिँ कहाँबाट हौ?
दाइ हामी पनि आउनुपर्छ।
होइन, अहिले चाहिँ कहाँ हो? साङ्गीतिक
साङ्गीतिक त्यहाँ हामी जाम गरेर आएको।
ए हो, ल ल ल। यहाँ आज मौनता क्षेत्र भन्ने छ कि, मेडिटेसन गर्ने ठाउँ। फेरि हल्ला गराउन गएर मौनता क्षेत्रमा मेला लाग्न आँट्यो।
हामी श्रम संस्कृति पार्क प्रवेश गऱ्यौँ। यहाँ पनि चाँडै नै ओपनिङ हुन्छ होला। यहाँ अलमोस्ट तयारी अवस्थामा देखिँदैछ। ठ्याक्कै यो श्रमदान चौतारीको मासतिर मौनता पार्क माथि देख्छौँ हामी मौनता क्षेत्र। को को फ्या फ्या हुने हो, को को चाहिँ फ्या फ्या हुन्छ। अब उकालो छ टाढै, अनि बोल्नु बन्द होला। ओपनिङको लागि सबैजना उकालो लाग्न थाल्नुभयो। हाम्रो यहाँ पूर्ण लिम्बू सर हुन्छ, क्याप्टेन साहब। श्रम गरौँ सबै मिली बनाऊ यो देश। कसैलाई नभनौँ, कसैलाई नभनौँ। उयो मान्छे बोल्दैछ अरे।
आज धरान उपमहानगरपालिकालाई हस्तान्तरण साथसाथै उद्घाटन कार्यक्रम हुनेछ र यहाँ एउटा ग्रिन बुद्धको स्ट्याचु पनि राखिएको छ, प्रतिमा राखिएको छ र बेलामा मौकामा चौका बोलिहाले अब भने उद्घाटन अनि अनावरण कार्यक्रम हुनेछ।
अब यहाँबाट हाम्रो पहिला नगर प्रमुखज्यूहरू जानुहुन्छ, प्रमुख अतिथिज्यू।
अहिलेसम्म चाहिँ बोल्न पाइन्छ होला होइन सर, मेयर सर?
अब उद्घाटन हुन्छ नि त, त्यहाँ उद्घाटन नै चुप लागेर गर्ने हो।
ल, अबको केही समय पछाडि बोल्न पाइने छैन, जति बोल्न छ बोलिहालौँ है अहिले।
उद्घाटन हुने बित्तिकै
अब हामी चाहिँ यो मौनता क्षेत्रको उद्घाटन तथा हस्तान्तरण समारोहको यो विशेष एउटा मुभमेन्टमा आइसकेका छौँ र हाम्रो सामुदायिक नगर प्रमुख र यो हाम्रो मौनता क्षेत्रको योजनाकार नगर प्रमुखज्यू र आजको प्रमुख अतिथिज्यूलाई चाहिँ रिबन तानेर हाम्रो मौनता क्षेत्रको उद्घाटन गरिदिनु हुन, साथै हाम्रो दाताज्यूहरूको र यहाँनिर निर्माण समितिको नगर प्रमुखज्यूको यो शिलालेख पनि अब यो अनावरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ हाम्रो के अरे तुलसा बहिनीलाई र यहाँ सबैजनालाई। अब चाहिँ अघि मैले थुप्रै भनिसकेँ, अब यो उद्घाटन गर्ने हो। अब त्यहाँ गइसकेपछि चाहिँ चुप लागेर बस्ने हो होइन, त्यहाँभित्र चाहिँ
यहाँ माथि एकचोटि हाम्रो ग्रिन बुद्धको अनावरण गर्नुहुन्छ हजुरले।
त्यो गर्ने हो। त्यस पछाडि चुप लागेर बस्ने हो र घडी एकजनाले हेर्नुहुन्छ, 3 मिनट चाहिँ चुप लागेर बसौँ कि भन्ने हो होइन। एक घन्टा
ल
सर स्लो मोसनमा है।
सबैले ताली बजाइदिनु हुन अनुरोध गर्दछु।
मौनता क्षेत्रको उद्घाटन ठुलो सभाले गरेर ठुलो सभा बोल्नु पनि पाइँदैन, पछाडि त्यसो गरेर बोल्नुपर्ने अवस्था छ।
मौनता क्षेत्र धरानका मेयर हर्क राज राई हर्क साम्पाङको परिकल्पना, स्वतन्त्र दिदी बहिनीहरूको श्रमदान र संसारभरि छरिएर रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूको आर्थिक सहयोगबाट निर्मित ग्रिन बुद्ध निर्माण सम्पन्न गरी र मौनता क्षेत्र निर्माण सम्पन्न गरी धरान उपमहानगरपालिकाका मेयर हर्क राज राई हर्क साम्पाङज्यूबाट उद्घाटन सम्पन्न गरी मिति 2081 साल मङ्सिर 11 गते धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरियो। धन्यवाद। अलिकति हाम्रो उद्घाटन तथा हस्तान्तरण कार्यक्रमको औपचारिक कार्यक्रम चाहिँ एसएनएस पार्कमा भएको र हाम्रो अध्यक्षज्यूहरू पनि यहाँ आइसक्नु भएको छ र म हाम्रो स्वतन्त्र दिदीबहिनी समूहबाट श्रम संस्कृति पार्क मौनता क्षेत्र निर्माण कार्य समितिको नावली, कार्य समितिको नावली म यस प्रकार वाचन गर्न लागिरहेको छु। अध्यक्ष श्री हिरामाया गुरुङ, उपाध्यक्ष श्री पार्वती राईज्यू, हजुरहरू हुनुहुन्छ भने यसो हात हलाइदिनुहोस्। अध्यक्ष हाम्रो हिरामाया गुरुङज्यू, फेरि मैले नाम वाचन गरेँ। उपाध्यक्ष श्री पार्वती राई, उहाँ सायद मौनता क्षेत्रमै रहनु, के अरे सरी एसएनएस पार्कमै रहनुभयो होला। सचिव देशमाया राईज्यू, सहसचिव श्री मायाबी मगर, कोषाध्यक्ष श्री बडामा सुनिता राईज्यू, सल्लाहकार प्रथम महिला निर्मला राई सुब्बा र सम्पूर्ण श्रमदाता designer Shri Ramprasad Sikhunka Rai. Thank you.
अनावरण गर्न लागिरहेका छौँ। माथि हाम्रो प्रमुख अतिथि।
त्यहाँभित्र उता गएपछि बोल्नु पाइँदैन है।
अब हामी नबोलिकन हाम्रो नगर प्रमुखज्यूले
अनावरण गरिदिनु हुन भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। उहाँ पुगेपछि हामी
पानी खानुहुन्छ।
3 minutes time.
भित्र छिरेर कोही पनि नबोली आयो 3 मिनटको लागि, 3 मिनट मौन बस्यो।
भित्र मात्रै होला।
च्याटर बक्सिङ भनेर त साह्रो पर्ने रहेछ नि त, सजाइदियोस् न, उता त बोल्न नपाउँदा।
अनि त्यहाँ त एक्लै जाने हो नि त, अहिले होइन क्या, एक्लै जाने मेडिटेसन।
अन्त
मिनिमम 5 मिनट
त्यो एकदम राम्रो कन्सेप्ट हो कि, तर नबोली बस्नु नसक्ने चाहिँ
आज हामी एकदम मौन बसेरै उद्घाटन भएको हामी देख्न पायौँ है। एकदम रमाइलो भयो, सबै मुसु मुसु हाँस्दै उद्घाटन भयो। नयाँ लोकेसन फेरि भयो घुम्नलाई। र यहीसँग अब आजको ब्लग पनि म एन्ड गर्न चाहन्छु। Hope to see soon. Bye bye, take care.